तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल आज पनि उपस्थित भइसकेको छु। गुड मर्निङ नेपालमा हामी यहाँहरूको शुभ दिनको कामना सहित आउने गर्छौँ सधैँजसो। आजको गुड मर्निङ नेपालको सुरुवात गरौँ my morning सेगमेन्टबाट। आजको my morning सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ लक्ष्मी नागाखुसीको फेसबुक पेजबाट। उहाँले मौसम खुल्दै गर्दा काठमाडौँबाट देखिएको गणेश हिमालको सुन्दर तस्बिर पोस्ट गर्नुभएको छ। हामीले यो तस्बिर लिएका छौँ। एकदमै सुन्दर आकर्षक तस्बिर छ। मौसम खुलेपछि काठमाडौँबाट नै देखिएको यो दृश्य उहाँले कैद गर्नुभएको छ। यसै गरी लक्ष्मीजीको नै अर्को तस्बिर रहेको छ, धरहराको तस्बिर रहेको छ। यो पनि उहाँले कैद गर्नुभएको छ। प्रकृतिसँग जोडिएर उहाँले धरहरालाई सँगै कैद गर्नुभएको छ। एकदमै राम्रो कम्पोजिसन पनि छ यो फोटोको। एकदमै सुन्दर तस्बिर पोस्ट गर्नुभएको छ लक्ष्मीजीले। यसै गरी लक्ष्मीजीकै अर्को एउटा तस्बिर पनि हामी लिन चाहन्छौँ। काठमाडौँको घण्टाघरको तस्बिर रहेको छ यो। काठमाडौँको घण्टाघरको यो तस्बिरले काठमाडौँको पहिचान पनि बोकेको छ। धरहरा घण्टाघर भनेका काठमाडौँका एउटा पहिचान बोकेका ऐतिहासिक सम्पदाहरू पनि हुन्। यी सुन्दर तस्बिरको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको फेसबुक पेजबाट हामीले यो तस्बिर लिएका छौँ। यसै गरी तपाईँसँग पनि सुन्दर तस्बिरहरू छन् भने तपाईँले हाम्रो फेसबुक पेज ktv.gmn, यसै गरी हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। तपाईँका आफ्ना सुन्दर तस्बिरहरू हामीलाई पठाउन सक्नुहुन्छ। अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। यो कोरोनाको बेलामा विशेष गरी पर्यटन क्षेत्र निकै धराशयी बनेको छ। आन्तरिक पर्यटनहरू केही मात्रामा चलबलाए पनि अन्य पर्यटन क्षेत्रका गतिविधिहरू ठप्प जस्तै छन्। यसै सन्दर्भमा चितवनको पर्यटकीय क्षेत्र कस्तो रहेको छ त आज हामीले त्यहाँको अवस्थाको बारेमा यहाँलाई देखाउँदैछौँ। अब क्रममा हामी चितवनको पर्यटकीय गतिविधिमा के छ त त्यहाँको चहल पहल भनेर हाम्रा संवाददाता राजु चौधरीलाई जोड्दैछौँ।
देशकै तेस्रो पर्यटकीय गन्तव्य हो चितवनको सौराहा। यहाँ स्वदेश तथा विदेशबाट पर्यटकहरू दुर्लभ वनजन्तुहरू अवलोकनका लागि आउने गरेका छन्। पछिल्लो समय नेपालमा बढ्दो कोरोना भाइरसले यस पर्यटन क्षेत्रलाई पनि प्रभावित बनाएको छ। आज म सौराहाको यो बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहमा उपस्थित भएको छु र यहाँ यो अन्य समयमा एकदम भिडभाड हुने यो क्षेत्र हो, तर कोरोनाका कारण अहिले यो क्षेत्र सुस्ताएको छ। पर्यटकहरू यहाँ देख्न सकिँदैन। यो साउन 11 गते यता केही चहलपहल फेरि बढेको थियो। सरकारले केही खुकुलो बनाएपछि, लकडाउन खुकुलो बनाएपछि साउन 11 गतेदेखि केही पर्यटकहरू चहलपहल बढेको थियो, तर अहिले फेरि लकडाउन हुने हल्लाले पर्यटन क्षेत्र फेरि अहिले समस्यामा पर्न थालेको छ। पर्यटकहरू निकै कम मात्रामा फेरि अलिक कम हुँदै गइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार साउन 11 गतेदेखि आज साउन 25 गतेसम्म यहाँ बागमारा मध्यवर्ती सामुदायिक वनमा डुङ्गामा जम्मा 60 जना र हात्तीमा 80 जना पर्यटकले अवलोकन गरेका छन् र टोटल 140 जना पर्यटक मात्रै यो अवधिमा भ्रमण गरेका छन् र कोरोनाले गर्दाखेरि यस क्षेत्र निकै प्रभावित बनाएको छ। कोरोनापछि यहाँको अवस्था कस्तो रह्यो? म आज बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष जितबहादुर तामाङसँग कुराकानी गर्दैछु। लकडाउन बल्ल खुकुलो भएपछि फेरि पर्यटन सुचारू हुने अवस्थामा थियो, त्यसपछि अहिले फेरि हल्ला चलाएको छ। अहिले चाहिँ लकडाउन खुकुलो भएपछि चाहिँ अवस्था कस्तो भएको थियो अहिले?
अहिले बिस्तारै सुस्त गतिमा पर्यटकको चाहिँ सङ्ख्या अलि क्रमानुगत रूपमा चाहिँ बढ्दै आइरहेको थियो र अलिअलि बढ्दै पनि थियो र अहिले चाहिँ हिजोबाट अलिकति यो कोरोनाको यो हल्लाले अलिक बढी चाहिँ कोरोना देखिएको हल्लाले अलिक कम हुँदै जान्ला हो कि भन्ने चाहिँ हामीलाई आशा छ। होइन, हामीलाई त यो कोरोनाले त अब प्रत्यक्ष अब हाम्रो यो सामुदायिक वन पर्यटनमा सञ्चालित वन हो। हाम्रो यो वनको मुख्य आम्दानीको स्रोतै पर्यटन हो। अब यो कोरोनाको यो महामारीले अब विश्व नै तहसनहस भएको अवस्थामा पर्यटन क्षेत्र झन् सबभन्दा बढी प्रभावित क्षेत्र हो। त्यसैले नै हाम्रो वन चाहिँ अब प्रत्यक्ष रूपमा यो पर्यटनबाट चल्ने भएको हुनाले हामी चाहिँ सबैभन्दा बढी प्रभावित भनेको यो सामुदायिक वन नै हो।
अहिले चाहिँ हाम्रो लगभग लगभग धेरै नै आम्दानीको स्रोत चाहिँ लगभग लगभग धेरै कम भएको छ।
जस्तो अहिले पहिला विदेशी पर्यटकहरू पनि आउँथे, अहिले विदेशी पर्यटक पनि आएका छैनन्। अब यो स्वदेशी पर्यटकले चाहिँ धान्न सक्ने अवस्था छ अब?
होइन, अहिले त हाम्रो वनमा त अब हामीले पहिल्यैबाट सञ्चित गरेको रकमले गर्दाखेरि वनको संरक्षण र यहाँको चाहिँ कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हामीले गर्दै आइरहेका छौँ। यही स्थिति रहिरह्यो भने त अब वनले चाहिँ धान्न सक्ने अवस्था रहँदैन। तथापि अब चाहिँ हामी आशावादी छौँ। अब सरकारले छिटोभन्दा छिटो सबै नागरिकहरूलाई खोपको व्यवस्थापन गर्न सकिएको खण्डमा अहिले विश्वभरि नै यो खोपको चाहिँ जुन व्यवस्थापन भइरहेको छ, यसले गर्दा छिटै नै भविष्यमा चाहिँ पर्यटन पहिलाकै पूर्ववत अवस्थामा फर्किने चाहिँ हामी आशा गरेका छौँ।
भनेपछि यो सेक्टरलाई पनि पूर्ण रूपमा खोप चाहिँ सुरक्षित गराउनु पऱ्यो, खोप लगाएर सुरक्षित गराउनु पऱ्यो।
हजुर, सबैभन्दा महत्त्वपूर्ण त अब सरकारले छिटोभन्दा छिटो सबै नागरिकलाई खोपको व्यवस्था गर्न सकेको खण्डमा चाहिँ पर्यटन फेरि सुचारू रूपमा सञ्चालन हुने र अरू गतिविधिहरू पनि अब अन्य क्षेत्रमा पनि अब यो कोरोनाले त प्रभावित पारेको नै छ। सबै चाहिँ व्यवसाय, सबै आम नागरिकलाई चाहिँ सुरक्षाको लागि पनि हामीले कोरोनाको चाहिँ खोप चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले व्यवस्थापन गर्न सकेको खण्डमा सबै क्षेत्र चाहिँ सुचारू रूपमा चाहिँ पूर्ववत अवस्थामा चाहिँ फर्कने चाहिँ हाम्रो आशा छ, अपेक्षा छ।
यो पर्यटकहरू चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वन चाहिँ के का लागि आउने गरेका छन्?
हजुर, यहाँ चाहिँ विशेष गरेर अब यो वन जैवविविधताको हिसाबले, वन वन्यजन्तुको हिसाबले सबैभन्दा प्रख्यात ठाउँ हो। हामी कहाँ चाहिँ विश्वमै दुर्लभ वन्यजन्तुहरू छ। यहाँ चाहिँ गैँडा, पाटीबाघ, घडियाल गैँडा लगायतका वन्यजन्तुहरू सजिलै तरिकाले देख्न सकिने र पर्यटन सफारी, अब जस्तै हामी कहाँ हात्ती सफारी हुन्छ, जीप सफारी हुन्छ, डुङ्गा सफारी हुन्छ, यो सफारी मार्फत चाहिँ वन्यजन्तुहरू अवलोकन गर्न सजिलै सँग देख्न सकिने हुनाले यो चाहिँ विश्वमै प्रख्यात एउटा मध्यवर्ती सामुदायिक वन हो।
पर्यटकीय गन्तव्य चितवनमा अहिले पर्यटनको अवस्था कस्तो छ भनेर आज हामी गुड मर्निङ नेपालमा प्रस्तुत गरिरहेका छौँ। ब्रेकपछि फेरि त्यहाँको थप जानकारी हामी यहाँलाई गराउने छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। गुड मर्निङ नेपालमा ब्रेकपछि पुनः स्वागत छ। आजको गुड मर्निङ नेपालमा हामीले विशेष गरी कोरोना महामारीपछि पर्यटन क्षेत्र कस्तो छ, अझ विशेष गरी आज हामीले चर्चा गर्दैछौँ पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवनमा पर्यटन क्षेत्रका गतिविधिहरू कस्तो छन् भनेर हामीले प्रस्तुत गरिरहेका छौँ। अब क्रममा फेरि हामी तपाईँलाई चितवनतर्फ लैजाँदैछौँ।
साउन 11 गतेपछि यहाँको अवस्था कस्तो रह्यो त? केही होटलहरू रेस्टुरेन्टहरू सञ्चालन गर्न पाएपछि यहाँको अवस्था कस्तो छ यति बेला, यो विषयमा कुराकानी गर्दैछौँ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबान सौराका अध्यक्ष दिपेन्द्र खतिवडासँग।
केही चहलपहलहरू बढिरहेको छ, तर पूर्ण रूपले खुलेको छैन। बेलुका 7 बजेसम्म अलि अगाडिसम्म थियो भने हिजोबाट फेरि 6 बजे अगाडि रेस्टुरेन्टहरू बन्द गर्न पर्ने, 6 बजेसम्म मात्र खोल्नुपर्ने अनुमति पाएको छ। त्यो सँगसँगै हामीले केही यहाँ आशा त पलाएको छ र अब हामी पूर्ण रूपले सौराहामा सेवा प्रदान गर्नलाई हामी तयार छौँ। हाम्रो कर्मचारीहरूलाई समेत खोप लगाएर अगाडि बढिरहेका छौँ। अब आशा गरौँ निकट भविष्यमा कुनै पनि रूपले बन्द भएन भने सौराहा सुचारू हुन्छ र आउँदै गरेको चाडपर्वसम्म पर्यटकहरूको सङ्ख्या उल्लेख्य आउँछ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
सोचे अनुसार चाहिँ अहिले लकडाउनको अलिकति खुकुलो भएपछि त्यति पर्यटकहरू आएन हो।
हामीले सोचेअनुसार पर्यटकहरू आएको छैनन्, किनभने एक त अहिले यो मुगली नारायणगढको हाइवेको जुन बेला बेलामा यो सुक्खा पहिरो जाने यो कारणले गर्दाखेरि बाहिरको पर्यटकहरू, बाहिरी जिल्लाको पर्यटकहरू आउन सकेका छैनन्। अहिले स्थानीय भनौँ न, अब यो अन्तर जिल्लाको पर्यटकहरू नारायणगढ, भरतपुर भयो पर्सा साइडतिर, यो साइडतिर पर्यटकहरू आइरहेका छन्। यो लकडाउन खुले सँगसँगै मान्छे घरमा बसेर गुम्सिएर बसिरहेको अवस्थामा कसरी हुन्छ बाहिर निस्किनुपर्छ भन्ने मान्यतामा पर्यटकहरू भए सँगसँगै अहिले आइरहनु भएको छ। अब केही छ, तर अब बेलुका यो बेलुकाको सूर्यास्त हेर्ने ठाउँ यसमा 6 बजे सँगसँगै रेस्टुरेन्टहरू हामीले बन्द गर्ने अवस्था, त्यो कारण केही त्यही कठिनाइले गर्दा पनि धेरै मात्रामा अब तपाईँहरू हामीले सेवा दिँदा दिँदै अब बन्द गर्नुपर्छ भन्ने म्यासेज दिँदाखेरि अब हामी भर्खर निस्किएका छौँ, अब यो बेलुकाको समय बन्द गर्ने हो भने त्यो के म्यासेजले गर्दा पनि केही नकारात्मक असर चाहिँ हामीलाई परिरहेको हामीले पाएका छौँ।
अब कतिको कठिन छ यो रेस्टुरेन्ट व्यवसाय चलाउनु अहिले?
यतिखेर पक्कै पनि कठिन छ, किनभने धेरै रेस्टुरेन्टहरू, सबै रेस्टुरेन्टहरू बन्द गरेको थियो लकडाउनको समयमा र कर्मचारीहरू सबै बिदामा थिए। अब रेस्टुरेन्ट खुले सँगसँगै कर्मचारीहरूलाई बोलाइएको छ, तर रेस्टुरेन्ट पूर्ण ग्यारेन्टी छैन कहिले लकडाउन हुने र अहिले पनि आंशिक रूपले लकडाउनै छ, त्यस कारणले गर्दा यसको ग्यारेन्टी छैन। र अब सबै रेस्टुरेन्टहरूमा सामानहरू फेरि किन्नुपर्ने खरिद व्यवसायहरूलाई त्यो एउटा मर्का त छँदैछ र फेरि लकडाउन भयो भने त्यो सामानहरू बिग्रेर जाने, वेस्टेज जाने, एक्सपायर हुने, यो सबै कारणले गर्दा पनि अब व्यवसायहरू लगानी गर्न डराइरहेका छन्। के गर्ने के नगर्ने त अब मुस्किल नै छ। अहिलेको स्थितिमा हामीलाई फेरि रेस्टुरेन्ट सञ्चालन गर्नलाई चाहिँ कठिनाइ नै छ।
मान्छे अब रेस्टुरेन्टहरू केही बन्द हुने पनि अवस्थामा छन्।
केही रेस्टुरेन्टहरू बन्द हुने पनि हामीले सूचना पाइरहेको छौँ, किनभने ब्याङ्कले ताकता गरिरहेको छ, यहाँ पूर्ण रूपले सञ्चालन गर्न सकिरहेका छैनौँ, पर्यटकहरू आइरहेको छैन र केही व्यवसायहरूले भनिरहेको छ अब यही स्थितिमा हामी पलायन हुनुपर्ने दिन आइसक्यो, हामीले व्यवसाय सञ्चालन गर्न निरन्तर दिनको लागि कुनै सपोर्ट भएन भने चाहिँ हामी अब यो व्यवसाय नै बन्द गर्ने दिन आइसक्यो भनेर केही साथीहरूको गुनासो आइसकेको छ। हामीले हेर्दा पनि केही रेस्टुरेन्टहरू बन्द हुन थालिसकेको हामीले पाएका छौँ।
110वटा होटल रहेको यस सौराहामा अहिले सबै होटलहरू ठप्प जस्तै छ। साउन 11 गते खुलेपछि केही होटलहरूमा पर्यटकहरू आउन थालेका थिए, तर अहिले फेरि पर्यटकहरू आउन छोडेपछि होटल व्यवसाय फेरि ठप्प हुने अवस्थामा पुगेको छ। यो कोभिडका कारण सौराहाका केही होटलहरू बन्द हुने अवस्थामा छन्, केही होटलहरू त बिक्री पनि भए, केही होटल बिक्री हुने प्रोसेसमा छन्। कोभिडले गर्दा यहाँको पर्यटन क्षेत्र निकै ठप्प छ, अलि पीडादायी अवस्थामा यहाँका व्यवसायीहरू रहेका छन्। अहिले सौराहाका होटल व्यवसायीहरूको अवस्था के छ त, यो विषयमा कुराकानी गर्दैछौँ क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष दीपक भट्टराईसँग।
खासै त्यति राम्रो उत्साहजनक त होइन, तर बिस्तारै बिस्तारै अब हामीले चाहिँ खोपको पनि अभियान सञ्चालन गरेर चाहिँ त्यो सबै हाम्रा स्टाफहरूलाई र यहाँका व्यवसायीहरूलाई, यहाँका जति पनि चाहिँ सङ्घ संस्थाहरू छन् सबैलाई खोप लाउने कार्य चाहिँ क्षेत्रीय होटल सङ्घको पहलमा चाहिँ त्यो भएको छ। त्यसपछि चाहिँ बिस्तारै अहिले चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटक बढ्ने क्रम चाहिँ छ। अलिअलि चहलपहल हो कि भन्ने चाहिँ सुरु भएको थियो, 2-3 दिन भयो। तर फेरि हिजोबाट चाहिँ अलिकति अर्को एउटा माहौल आएको छ, फेरि अब 1-2 दिनमा बन्द हुने र अलिकति कडा खालको चाहिँ लकडाउन हुने भन्ने कुराहरू आएको भएर केही मात्रामा चाहिँ होटलहरू खोल्न पाउने, फेरि रेस्टुरेन्टहरू पनि खोल्न नपाउने, विभिन्न किसिमका पसलहरू पनि खोल्न नपाउने भएको भएर चाहिँ हामी चाहिँ अलिकति चिन्तित छौँ। अब लगभग लगभग धाराशायी नै अवस्थामा थियो हामी, होइन। अब अहिले चाहिँ यो लकडाउन खुलिसकेपछि यो एक महिनाको बिचमा पनि हामीसँग त्यता पर्यटकहरू नआएको अवस्था र अहिले खोप लगाएर चाहिँ पूर्ण रूपमा सुरक्षित छौँ भनेर हामीले सन्देश दिँदाखेरि चाहिँ अलिअलि पर्यटकहरू बढ्ने अवस्था थियो। अब फेरिको यो चाहिँ अब बन्दाबन्दीले गर्दाखेरि चाहिँ अब फेरि एकपटक चाहिँ यो व्यवसाय धाराशायी हुने अवस्थामा चाहिँ जान्छ। किन भन्दाखेरि 2 वर्ष भइसक्यो, अब फेरि लम्ब्यो भनेदेखि चाहिँ अब यो चाहिँ एकदमै काली लाग्दो अवस्था सिर्जना हुन्छ कि भन्ने हामी चिन्तित छौँ अहिले। स्वदेशी पर्यटकले धान्ने कुरो त हुनै छँदै छैन, विदेशी पर्यटक आउने माहौलै छैन। तर राम्रो माहौल बनेर चाहिँ अलिकति अहिले घुम्न निक्लिने वातावरण बन्यो, सिर्जना भयो, खोपको पहुँच सबैतिर पुग्यो भनेदेखि हाम्रो व्यवसाय बचाइराख्नको लागि चाहिँ हामीलाई आन्तरिक पर्यटकले पनि धान्छ, त्यतिसम्म चाहिँ हुनसक्छ हामी सचेत हुन्छ। किन भन्दाखेरि हामीसँग अलिकति सिनेरी पनि बढिसकेको छ। हामीले पहिलो लकडाउनमा चाहिँ पूर्वका 2-3 जिल्लामा चाहिँ घुमौँ सौरा भन्ने अभियान लिएर गएका थियौँ। त्यो अभियानले गर्दाखेरि हामी लगभग लगभग चाहिँ हाम्रो चाहिँ सर्भाइभ गर्ने अवस्थामा पुगेका थियौँ। र अब हामीले अर्को सोच के थियो भनेदेखि यो लकडाउन अलिक साम्य भएर अलिकति चाहिँ हिँडडुल गर्न पाउने वातावरण बन्यो भनेदेखि फेरि हामीले चाहिँ 5-7 वटा प्रदेशमा चाहिँ फेरि त्यस्ता किसिमका कार्यक्रम लिएर चाहिँ सौराहाको चितवन जिल्लाको प्रचार प्रसारमा लाग्छौँ र हामी सुरक्षित छौँ भनेर चाहिँ आन्तरिक पर्यटकलाई भित्राउने चाहिँ हाम्रो एउटा कोसिस बन्न सक्थ्यो, त्यसमा हामी लागिरहेका थियौँ। तर अहिलेको माहौलले गर्दा त्यो पनि तुरुन्तै होला जस्तो छैन। त्यसले गर्दाखेरि विदेशी पर्यटक नआउन्जेलसम्म आन्तरिक पर्यटकले हाम्रो व्यवसाय पुरै धान्ने त होइन, तर हामी सर्भाइभ हुने अवस्थामा पुग्न सक्ने वातावरण चाहिँ बन्छ।
सौराहा आउने पर्यटकहरूलाई जङ्गल घुमाउने, हात्ती सफारी, डुङ्गा सफारी गराउने भूमिका महत्त्वपूर्ण रहेको छ नेचर गाइडहरूको। पर्यटन व्यवसाय नै ठप्प हुँदाखेरि नेचर गाइडहरू पनि अहिले समस्यामा छन्। कतिपय नेचर गाइडहरू पलायन हुने अवस्थामा छन्, कतिपय विदेश समेत गइसकेका छन्। अहिले नेचर गाइडहरू निकै समस्यामा छन्। उनीहरूको अवस्था के छ त यति बेला? नेचर गाइड एसोसिएसन चितवन सौराहाका अध्यक्ष राजेन्द्र धामीसँग गरेको यो कुराकानी।
अब कोभिडले चाहिँ गाइडलाई प्रत्यक्ष असर गरेको त अब सर्वविदितै छ, किन भन्दा पर्यटनको चाहिँ एउटा मुख्य पक्ष चाहिँ अब गाइड पनि हो होइन। अनि त्यही माथि चाहिँ यो महामारीले चाहिँ सबभन्दा बढी प्रत्यक्ष रूपमा असर गरेको चाहिँ पर्यटनलाई पनि छ। अब गाइडहरू मर्कामा छौँ हामी, किन भन्दा कतिपय साथीहरूको बेरोजगारी छ, भनौँ न रोजगारी छिनिएको छ, कतिपय अब भनौँ न लगभग तपाईँको 2 वर्ष हुन लाग्यो कमाइ छैन, विभिन्न किसिमको समस्या त छ नै। हेर्नुहोस् गाह्रो नै छ गाइडहरूलाई। अब त्यति मात्र नभइकन जस्तै अब फेरि अहिले यो पर्यटन खुल्दै थियो, अब अर्को फेरि भेरिएन्टले गर्दाखेरि फेरि अहिले भनौँ न एक किसिमले चाहिँ महामारी बढ्दैछ भनेर फेरि विभिन्न कुराहरू आएर जस्तै यो प्रशासनदेखि लिएर उसले फरक किसिमको चाहिँ निषेधाज्ञा पनि एउटा जारी गरेको छ होइन। एउटा सुरक्षाको हिसाबले त्यो ठिक पनि हो, तर पर्यटन सेक्टरमा चाहिँ अलिअलि केही सास आउँदै थियो, भन्दै गर्दा फेरि यो चाहिँ सास रोकिन गएको अवस्था छ। अनि अर्को कुरो फेरि हामी गाइडहरूको बारेमा अहिले जस्तै सम्पूर्ण सेक्टरबाट चाहिँ हामीलाई सपोर्ट हुनुपर्ने ठाउँमा चाहिँ राष्ट्रिय निकुञ्जले यो निकुञ्जको सफारी खुलाउनुभन्दा अगाडि जस्तै भोलिपल्ट सफारी खुलायो भने अघिल्लो दिन चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ हामी नेचर गाइडहरूको नवीकरणको सन्दर्भमा पनि सूचना जारी गर्यो। तर त्यो सूचना अनुसार चाहिँ हामीले जुन एक्सपेक्ट गरेका थियौँ प्रशासनबाट, अब एक किसिमले चाहिँ हामी गाइड मात्र नभइकन चाहिँ यो समुदायमा बस्ने स्थानीय बासिन्दा पहिलो कुरो, दोस्रो कुरो फेरि यही समुदायमा बसेर चाहिँ संरक्षणमा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि सहयोग गरिरहेछौँ होइन। त्यति गर्दा गर्दै पनि राष्ट्रिय निकुञ्जले अहिले यो हाम्रो नवीकरणको प्रक्रियामा चाहिँ जबरजस्ती गर्ने कुराहरू, जस्तै अब गत वर्ष नवीकरण नगरेका साथीहरूलाई चाहिँ फेरि जरिवाना लिने कुराहरू, अनि विभिन्न किसिमका चाहिँ कागजातहरू चाहिँ पनि फेरि उपलब्ध गराउनु पर्ने कुराहरू जुन एड गरेको छ राष्ट्रिय निकुञ्जले, त्यो कुराले चाहिँ अलिकति हामी गाइडहरूलाई चाहिँ ठुलै समस्या चाहिँ ल्याइरहेछ होइन। अब यस्तो अवस्थामा चाहिँ यस्तो नगर्नुपर्ने थियो, किन हामी गाइड चाहिँ एउटा जिम्मेवार पक्ष पनि हो होइन। अनि हाम्रो चाहिँ यो जुन जिम्मेवार पक्ष एउटा सोच छ, त्यो सोचलाई चाहिँ एक किसिमले चाहिँ भाँड्ने काम भइरहेछ प्रशासनबाट। यो कुरामा चाहिँ हामी अलिकति ध्यान आकर्षण गराउन पनि चाहन्छौँ तपाईँकै टेलिभिजन मार्फत।
भनेपछि अहिले जस्तो तपाईँहरू पनि कठिन अवस्था हुनुहुन्छ।
एकदम एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ नि, हेर्नु न यत्रो ठुलो, जस्तै अब सौराकै कुरा गर्ने हो भने सौरामा लगभग 5000 भन्दा बढी अकुपेन्सी भइसकेको छ, जसले एक रातमा चाहिँ 5-6 हजार मान्छेभन्दा बढी मान्छेलाई चाहिँ सुताउन सक्ने क्यापेसिटी भएको ठाउँमा यहाँ एक दुईजना पनि नहुँदाखेरि चाहिँ अवश्य रूपमा चाहिँ यहाँ एक किसिमको चाहिँ अस्वस्थ प्रतिस्पर्धा हुने, त्यसपछि गएर चाहिँ विभिन्न रेटमा बार्गेनिङ हुने, विभिन्न किसिमको चाहिँ समस्याहरू आउने नै भनौँ, यो त स्वाभाविक तरिकाले आउँछ नै। तर पनि पर्यटन सुचारू हुने सम्भावना चाहिँ अलि हामीले देखिरहेको छैन। तर हामी पर्यटन सुचारू हुनको लागि चाहिँ सौराको पर्यटनको विभिन्न सेक्टरहरू जस्तै हामी नेचर गाइड, विभिन्न होटेल जस्तै होटेलमा काम गर्ने स्टाफहरू लगायत हामी सबै चाहिँ खोपसोप लगाएर चाहिँ प्रिपेयर भएर बसिरहँदा पनि अहिलेसम्म चाहिँ त्यस्तो कुनै आश चाहिँ हामीले देखिरहेको छैनौँ। किन भन्दा अझै पनि तपाईँको यो जुन भेरिएन्ट छ, अहिले नयाँ आएको भेरिएन्ट फेरि सक्रिय भएको कारणले चाहिँ फेरि पनि मान्छेको अब हिजो नै अब प्लस 50भन्दा प्लसभन्दा सुनेको थिएँ मैले मृत्यु दरै, त्यसपछि गएर तपाईँको यो संरक्षण दर के अरे यो सङ्क्रमण दर पनि अहिले बढ्दै गएको छ। गाह्रै छ हेर्नुहोस्।
जस्तो अस्ति साउन 11 देखि खुल्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको आश जागेको थियो अब सहज हुन्छ भने?
होइन, खुल्दाखेरि त तपाईँको अवश्य नै हामीलाई चाहिँ एउटा ठुलो आश ल है अब चाहिँ पर्यटन सुरु हुन्छ, त्यही माथि फेरि त्यसपछि गएर त्यसको केही दिन फेरि खोप पनि आयो होइन हामी पर्यटनकर्मीलाई, त्यसले फेरि एउटा छुट्टै एउटा प्लस पोइन्ट पनि भएको थियो। अहिले आएर चाहिँ तपाईँको फेरि पनि हामी चाहिँ निराशै छौँ, हेर्दै जाउँ अब के हुँदै जान्छ होइन। तर गाह्रो त एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँहरूले जस्तै यो इमेजिन गर्न सक्नुहुन्छ कि 1.5-2 वर्षसम्म केही पनि नचल्दाखेरि 2 रुपियाँ पनि आम्दानी नभएको अवस्था छ। अब कतिपय साथीहरूको चाहिँ जस्तै नेचर गाइडको कुरा गर्दाखेरि ल एक्स्ट्रा बिजनेस भएका साथीहरू अथवा छुट्टै अब भनौँ सम्पत्ति भएका साथीहरूले त ल लोन सोन लिन सक्नु होला, तर केही नभएका साथीहरूलाई चाहिँ अहिले तपाईँको एउटा लेबर काम गर्न जानुपर्ने अवस्था छ। कोही साथीहरू अब विदेश पलायन भइरहेछन्।
आजको गुड मर्निङ नेपालमा हामीले पर्यटकीय गन्तव्य चितवनमा पर्यटनको चहल पहल कस्तो छ, त्यहाँ भएका समस्याहरू र त्यहाँका पर्यटन व्यवसायहरूले भोगेका चुनौतीका बारेमा कुराकानी गऱ्यौँ। त्यहाँको बारेमा हामीले त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी पनि प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई आजको गुड मर्निङ नेपाल कस्तो लाग्यो, यहाँका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।